सम्पूर्णमा मेरो नमस्कार, म अमृत बुढा फेरि पनि हजुरहरूमाझ अर्को न्यू भ्लगको साथमा आइसकेको छु। आजको भिडियो अरूभन्दा पनि खास हुनेछ, किनकि आजको भिडियोमा हाम्रो कालिटार रोङ 4 मा पर्ने कालिटार भन्ने ठाउँमा चाहिँ हाम्रो अङ्कलले चाहिँ 28-30 वटा चाहिँ राँगा पाल्नु भएको छ। उहाँको कामलाई हजुरहरूलाई चाहिँ कस्तो लाग्छ, के लाग्छ, उहाँहरूसँग चाहिँ एकदम भित्रसम्म गइरहेर चाहिँ उहाँहरूसँग चाहिँ एकदम भलाकुसारी गर्नेछु। हजुरहरूलाई भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला। कुनै पनि व्यवसाय सञ्चालन गर्नको लागि घर परिवारको सल्लाह एकदम जरुरी छ। उहाँ अङ्कल अन्टी र चाहिँ उहाँको दुईवटा छोराहरूको चाहिँ सल्लाह बमोजिम चाहिँ उहाँको दुईवटा छोराहरू चाहिँ वैदेशिक रोजगारीमा कोरिया जानुभएको छ र उहाँहरूको सल्लाह बमोजिम चाहिँ जे होस् हाम्रै गाउँघरमा चाहिँ राँगा पालन गऱ्यौँ भने अरूहरूले पनि केही कुरा सिक्छन् र अरूहरूलाई पनि यत्रो राँगा पाल्ने हिम्मत हुनेछ र अब आफ्नै गाउँघरमा चाहिँ कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी गर्ने उहाँहरूको सोच रहेको छ। जे होस् उहाँहरूको यस्तो राम्रो सोचलाई चाहिँ हामीले उच्च सम्मान गर्नुपर्छ र उहाँहरूलाई हौसला पनि बढाउनुपर्छ। अहिले बढ्दो सहरीकरणमा पनि आफ्नै गाउँघरमा कृषि तथा पशुपालन व्यवसाय गरेर चाहिँ बस्छु, यही नै आफ्नै माटोमा चाहिँ केही गर्छु भन्नु यो त धेरै राम्रो कुरा हो। र चाहिँ अहिलेको मान्छेहरू चाहिँ हल्का पैसा हुन बित्तिकै सहरतिर घर जग्गा किन्छन्, तर उहाँहरूको सोच चाहिँ त्यस्तो नभएर आफ्नै गाउँघरमा नै चाहिँ कृषि तथा पशुपालन व्यवसाय गरेर अरूको पनि इन्सपिरेसन बन्न चाहनुहुन्छ उहाँ। के सम्भव छ त रोङ गाउँपालिका वडा नम्बर 4 कालिटारमा 28-30 वटा राँगा पाल्न सम्भव छ कि छैन? यो कुरा चाहिँ अङ्कलकै मुखबाट सुनौ। पाल्दाखेरि चाहिँ कतिको चाहिँ गाह्रो पर्छ, कतिको सजिलो पर्छ र चाहिँ कति पाल्दा चाहिँ उचित र चाहिँ राम्रो हुन्छ। ल अङ्कलकै मुखबाट सुनौ जस्ताको त्यस्तै। नमस्ते।
नमस्ते।
अब चाहिँ हजुरले यत्रो राँगा चाहिँ कसरी चाहिँ हजुरको सोच गर्दा यत्रो राँगा पाल्ने चाहिँ?
अब यो चाहिँ एउटा व्यवसाय रूपले नै गर्ने भन्ने एउटा सोच राखेर अगाडि बढिँदैछ।
हजुर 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 हजुर
अगाडि बढ्नु भनेको चाहिँ अब अहिलेसम्मको लागि अब लगभग 8-9 महिना भयो होला।
हजुर।
अब सुरु गरिएको छ, अन्त चाहिँ अब के हुन्छ थाहा छैन है।
त्यही त हजुरको चाहिँ मान्छेले त अब चाहिँ एउटा दुईटा त अब राँगा पालेका त हामीले पहिल्यैदेखि देखेकै हो। हजुरलाई चाहिँ यत्रो अब 28वटा 30वटा पाल्दाखेरि चाहिँ एक्कासी चाहिँ अब हुन्छ नि कस्तो लागेको थियो सुरुमा, व्यवसाय कस्तो होला, घाटा होला कि फाइदा होला भन्ने विषयमा हजुरहरूले चाहिँ सोच गरेरै पाल्नु भएको कि अब चाहिँ?
हजुर हजुर, यो चाहिँ अलिकति अब गर्दै जाउँ भन्ने कुरा हो।
हजुर
भर्सक अब यसबाट चाहिँ आम्दानी ल्याउने भन्ने हिसाबले नै गरे हो।
हजुर
अब गर्दै जाँदा लगभग लगभग भनेको 30वटा राँगा चाहिँ भेला पारिएको थियो।
हजुर हजुर 30वटा राँगा।
30वटा हुँदाखेरि भनेको अलिकति अब यहाँको हावापानीहरू त्यसलाई पच्नु गाह्रो भएको कारणले गर्दाखेरि 8वटा चाहिँ अब मरे।
हजुर हजुर हजुर
कति अब औषधि त्यो यता भनौँ यहाँको हावापानी पच्नु सकेन, अनि त्यस कारणले मरेर गए।
हजुर हजुर हजुर।
अब 22वटा छ। यो 22वटालाई चाहिँ अब त्यत्रो साह्रो हानि नहोला, राम्रो नै अहिले हुँदैछ। अब हजुरले आज आएर औषधि पनि गरिदिनु भयो, हजुर गरिदिनु भयो।
अब आइभरमेक्टिन पनि मैले पनि हालेँ चाहिँ। हजुर हजुर।
अब यसमा धेरै अब राम्रो हुन्छ भन्ने आशा छ है।
ओ एकदम एकदम हुनु पनि पर्यो।
हजुर पऱ्यो।
अब यत्रो अब हजुरले खर्च लगभग हजुरको चाहिँ खर्च कति जति भयो होला यो राँगा चाहिँ यहाँसम्म ल्याउँदासम्म?
हजुर हजुर, लगानी लगभग भनेको हजुर सबै गरेर यो ढुवानीहरू सबै लगानी ठुलो राँगा किन्ने मूल रकम गरिकन जम्मा 6 लाख रुपियाँ हो लगानी।
30वटा चाहिँ 6 लाख भयो।
हजुर
हजुर 6 लाख भयो होइन सब गरेर।
हजुर,
ए यहाँसम्म आइपुग्दासम्म 6 लाख भयो।
यो आइपुगेको हजुर हजुर 6 लाख। हजुर,
एक राँगाको चाहिँ उता कति हाल्नुभयो सरदर चाहिँ?
लगभग भनेको 35,000देखि उँभो, 40,000देखि उँधो, यति एभरेजमा सबै ल्याएको हामीले।
यो सबै भन्नाले कस्तो 35,000
हजुर, यो भनौँ न 35देखि उँभो चाहिँ हल्को पर्यो।
हलको चाहिँ? ए हजुर, ए 35देखिको हलको।
हजुर, अनि 40देखि मुनिको हल्को पर्यो। हजुर हजुर, त्यसरी गरेर ल्याएको।
ए त्यही त। यो राँगाहरू चाहिँ हजुरले चाहिँ कुन ठाउँबाट ल्याउनु भयो?
अब यो मैले ल्याएको चाहिँ सबै खुजुनाबारी बजार, यो आइतबारेबाट ल्याएको हो।
खुर्नाबारीबाट होइन? ए आइतबारेबाट।
हजुर, 4-5 हप्ता गरेर भेला पारेको यो मैले।
हजुर। यहाँभन्दा पनि सप्तरी सिराहा त्यहाँतिर गएको भए त।
अझै हजुर हजुर, उता अझै पश्चिमतिर जाँदा सरल परिन्छ चाहिँ भनेर भन्थे साथीहरूले, तर अब कति अलिकति नौलो ठाउँमा अब त्यसरी लिङ्कहरू पनि छैन है।
हजुर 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 हजुर
अनि नजिकको बजार भनेको हाम्रो आइतबारे, नत्र भने धुलाबारी, धुलाबारीभन्दा पनि नजिक यो आइतबारे हाम्रो।
हजुर।
कसरी चाहिँ यो राँगालाई चाहिँ अहिले पालन पोषण गर्दै हुनुहुन्छ?
अब यो राँगालाई चाहिँ अस्ति चैत वैशाखमा चाहिँ अब कुटी काटेर त्यो बाक्सा बनाएर घाँस पराल गरेर काटेर खुवाइयो।
हजुर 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 हजुर
अहिले अब घाँस पलाएको कारणले गर्दाखेरि अहिले चाहिँ बिहानै 7 बजी खोलेर हामी बेलुका 6 बजी खोल्छौँ।
ए
अनि अब यसलाई दाना पानी भनेको चाहिँ अब दिनु धेरै छ, गाह्रो छ।
हजुर
बेला बेला हामी चोकर र यसरी नुनहरू दिन्छौँ, नुन पानीहरू दिन्छौँ।
हो
त्यतिले नै राँगा खै अब साह्रै नराम्रो भन्नु पनि सकिँदैन, राम्रो भन्नु पनि सकिँदैन, बिचको भइरहेको छ।
ए
हजुर।
एकदम एकदम सही छ।
अनि अहिले हजुर अहिले अनि अब अस्ति 7 महिनासम्म मैले हेरेँ, अब यो 1 महिना लगभग हुँदैछ यसो हेर्ने दिदीहरू बहिनीहरूले हेरिदिँदैछ।
मान्छे खोज्नुभयो। ए
अब उनीहरूलाई महिनावारी तलब लगभग भनेको 15,000 रुपियाँ उहाँहरूले पाउनुहुन्छ।
हजुर, कतिजनालाई चाहिँ?
उहाँहरू एकजनाले गर्ने हो, तर अलिकति अब दुईजना भएरै गर्नुहुन्छ।
ए उहीमै होइन, 15,000मै?
हजुर हजुर, 15,000मै दुईजना गर्नुहुन्छ।
ए दुईजनालाई चाहिँ हेर्दैन हुन्छ।
हजुर, अहिलेसम्म त्यसरी चल्दैछ।
ए त्यही त, यत्रो राँगा हजुरले चाहिँ खरिद गरेर घरमा ल्याउँदाखेरि चाहिँ अरू अरूको भनाइ चाहिँ अरू अरूले अब यत्रो राँगा त पाल्न हुँदैन भन्ने कुराहरू केही गरे कि नै, सम्भव त हुँदैन यताउता भन्ने?
हजुर हजुर हजुर, धेरै हजुर धेरैजनाले नि यो चाहिँ एउटा अहिलेसम्म यो ठाउँमा चाहिँ यसरी नगरेको काम हो, अब के हुन्छ यो त अचम्म भयो भन्ने कुराहरू उहाँ गाउँहरूको दाजुभाइ सबैले अचम्म चाहिँ मान्दै नै अझै पनि हुन्छ।
हजुर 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 हो एकदम
अब के गरेर खुवाउँछस्, के गरेर अब गर्दैछस् भन्ने कुराहरू भइ नै रहन्छ भेट्दाखेरि। अनि उहाँहरूले एउटा हेर्दाखेरि भनेको अचम्म पनि मान्नुभएको छ।
हजुर
अब यहाँनिर लगभग लगभग भनेको यो ठाउँमा अरूले पालेको पनि छैन।
हजुर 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 हजुर
अनि अब यो चाहिँ सुरु चाहिँ गरिएको छ, अब अन्त कस्तो हुन्छ होइन, वर्षको राम्रो होस् भन्ने कुरा नै छ।
हजुर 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 हजुर। ए सायद यति राँगा त हाम्रो चाहिँ रोङभरि पनि कसैले पालेको छैनन् होला जस्तो लाग्छ, किनकि मलाई चाहिँ रोङ 1 देखि 6 सम्म चाहिँ सायद कसैलेमा पनि यत्रो 30वटा राँगा ल्याएर चाहिँ पालेको रहेनछ।
छैन होला हजुर।
8वटा राँगा चाहिँ के भएर चाहिँ मरेको?
चाहिँ तपाईँको अलिकति यहाँको हावापानी र तपाईँको अलिक जङ्गलमा खेद्नु हुँदाखेरि अलिक भिरबाट घाँसैको जाँदा हात्ती नै त्यतिकै निसासिएर पनि मरिहाल्दो रहेछ, छिट्टो गरेर मर्दो रहेछ।
हजुर हजुर, सँगै चाहिँ मरे कि 8वटा राँगा कि फरक फरक?
यो तपाईँको फरक फरक दिनमा हो, तपाईँको 7 महिनाभरिमा त्यो 8वटा चाहिँ त्यसरी गएको।
फरक फरक दिन? हजुर। ए 7 महिनामा चाहिँ 8वटा गएको होइन?
हजुर, अब कोही महिनामा गयो, कोही 15-22 दिन फरकतिर यसरी चराउनु लाग्दाखेरि गयो।
हजुर हजुर। ए त्यही त। हजुर हजुर। ए
लगभग 8वटा राँगा जाँदाखेरि भनेको 1,60,000 रुपियाँ जति चाहिँ हजुर घाटा भयो।
हजुर हजुर, 1,60,000। ए त्यही त। अब चाहिँ यस्तो हो कि अब चाहिँ बाहिर जाँदैमा मान्छे चाहिँ बाहिर गएपछि चाहिँ कतैतिर घर किन्छन्, जग्गा किन्छन्, यताउता गर्छन्।
हजुर हजुर
यताको चाहिँ हाम्रो सन्दीप सर र चाहिँ भिरु सरले चाहिँ जे होस् अब चाहिँ यत्रो राँगा पालेर अरूलाई पनि पाल्न सकिँदो रहेछ।
हजुर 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 हजुर
अब आम्दानी पनि आफ्नै घरमा। अब यो राँगाहरू राम्रो भयो भने त अब हजुरलाई त हल्का अब कति लाख, अब 6 लाखमा चाहिँ हजुरलाई त हुन्छ होला राम्रै, 10-12 लाख त मिनिमम त हुनुपर्ने।
हजुर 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 लगभग यो चाहिँ हाम्रो मेरो एउटा हाम्रो परिवारको सोच भनेको लगभग 6 लाखमा गरेर हामीले 1 वर्षदेखि लिएर 15 महिनासम्ममा हामीले 10 लाखसम्म सकिन्छ कि भन्ने एउटा त्यति लिन्छ कि भन्ने हो। अब हेरौँ के कसो हुन्छ होइन। 10 लाख जति लियो भने चाहिँ हजुर हजुर 4 लाख जति चाहिँ हजुर लिन्छ कि भन्ने कुरा।
6 लाख लगानी गरेर चाहिँ 10 लाखसम्म चाहिँ गोठसोठ बनाउनमा कति जति खर्च भयो होला लगभग?
तपाईँको 80,000 जस्तो त्यहाँनिर खर्च भयो तपाईँको मेसिनहरू, त्यो कुटी काट्ने मेसिनहरू ल्याउँदा।
80,000 जति चाहिँ गोठसोठ। हजुर ल हजुर
अनि अब त्यति खर्च, राम्रो गोठ पनि अब सुधारमा आइएको छैन। यो सुरुमा एउटा नमुनामा हरेक कुराको जग बसाउनु गाह्रो हुँदो रहेछ।
हजुर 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 हो एकदम एकदम।
हजुर, अनि यो अब अहिले सबै कुराको जग छ, यसलाई अब अन्त्य गर्नको लागि भर्सक यसलाई चाहिँ नमासौँ, यसलाई बरु अलिकति धेर भएको जस्तो अनुभव चाहिँ छ।
हजुर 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 हजुर
अब यसलाई घटाएर 15वटा जस्तो चाहिँ मजाले पाल्न सकिने रहेछ भन्ने अन्दाज छ अहिले।
हजुर। यत्रो चाहिँ अब अरू अरूलाई के हजुरले चाहिँ के अरू अरू छन् नि त, जो अब चाहिँ अब यता यता भनेको रोङमा भनेको मुख्य आधार भनेको त्यही नै हो।
हजुर हजुर हजुर
अब कृषकहरूको अब राँगा सुँगुर पाल्ने नै, यत्रो राँगा पाल्नलाई के अवस्था कस्तो छ, सम्भव छ र?
हजुर हजुर। अलिकति तपाईँको यो धेरै अब 30वटा भनेको 20वटा भनेको चाहिँ धेरै नै भयो।
हजुर
अब हाम्रो ठाउँको एउटा एरिया, यो गाउँ ठाउँको एरिया हेर्दा पनि हामीले घाँसको लागि धेरै बन्दोबस्त गर्नुपर्ने रहेछ।
हजुर हजुर
घाँसको अलिकति असुविधा हाम्रोमा होइन, परालहरू किनेर हामी खुवाउँछौँ।
हजुर। ओ
अनि अब हामीले पराल किनेर अलिकति अम्बिसो घाँस छ भने 10वटा चाहिँ राम्ररी हामीले मजाले पाल्न सकिन्छ।
10वटा छ पाल्न मजाले।
हजुर, 10वटा पालियो भने बढ्ने राँगा भने हामीले एक वर्षमा तपाईँको 2 लाख जति खर्च भयो भने हामीले अरू 3-5 लाख रुपियाँ चाहिँ हामीले लिनु सजिलै सकिन्छ।
ओ हो हो सजिलो हो त्यो एकदमै।
यो कुरा हजुर आमदाम भयो, त्यसरी अन्दाज चाहिँ गरिँदैछ।
त्यही कारणले हजुरले चाहिँ यत्रो राँगा पाल्ने चाहिँ सुझाव के छ?
हजुर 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 मेरो
अब हजुरको पाल्न सकिन्छ कि ए होइन यत्रो राँगा पाल्न चाहिँ सकिन्न, हल्का गाह्रो छ, हजुरहरूले हल्का कम पाल्नु भन्ने सुझाव दिनुहुन्छ?
हजुर हजुर यो अब तपाईँको यो चाहिँ अलिकति धेरै भएको छ।
हजुर हो,
हाम्रो ठाउँ र हाम्रो गाउँको एउटा एरिया हेर्दाखेरि भनेको 15वटा चाहिँ हजुर धेरैमा धेरै 15वटा चाहिँ गर्नु सकियो भने एकदम लाभ हुन्छ।
हजुर 15वटा चाहिँ पाल्न सकिन्छ। फेरि यहाँ भनेको कस्तो कि अब अन्तभन्दा चाहिँ है, अन्तभन्दा चाहिँ अब कालिटार भनेको चाहिँ यताउता पनि अब चाहिँ जग्गा पनि त छ नि त, अब बाँझो जग्गाहरू कति तलतिर खोलातिर लगेर पनि जति पनि गर्न मिल्ने छ नि त, त्यहाँतिर लग्न मिल्ने चराउन।
हजुर अलिकति ठाउँ छ, छ छ छ हजुर हजुर ठाउँ छ हजुर मिल्ने छ हजुर हजुर
अन्त भनेको त अब यस्तो त अब गाह्रै छ, सम्भवै छैन, घाँस काटेर पनि सम्भवै छैन होइन यत्रो राँगालाई त।
अलि निकै गाह्रो चाहिँ गाह्रै छ, गाह्रै छ उहाँहरूले छैन। हजुर अब जति पनि एउटा अम्बिसोको बगान अलिकति धेर छ, अनि अलिकति परालहरू किनेर चाहिँ हामीले कलेक्सन गरेर त्यसलाई डम्पिङ गरेर खुवाउनु, मेसिन लगाएर खुवाउनु हो भने तपाईँको 15वटा चाहिँ सकिन्छ हजुर।
हजुर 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 15वटा चाहिँ पाल्न सकिने रहेछ होइन?
कुटी काटेर खुवाउँदा चाहिँ तपाईँको थोरै घाँसले नै ड्याममा अगाउँछ, राम्रो हुन्छ रहेछ। अनुभव भर्खर मैले पनि लिएको हो।
ए अब चाहिँ हजुरले चाहिँ के फर्म के छ विचार चाहिँ दर्ता गर्ने विचार छ कि के छ?
अब हजुर दर्ता गर्ने अब एउटा वडा गाउँपालिकादेखि पनि केही उहाँहरूसँग आबद्ध भएर होइन सहकार्य गर्नु चाहिँ राम्रो हुन्छ होला यसरी औषधि पानीमा भन्ने एउटा सोचहरू अब चाहिँ दर्ता गर्ने एउटा पर्यो भन्ने एउटा सोच हुँदैछ।
हजुर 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 हुन्छ हुन्छ हो। स्थानीय सरकारले के हजुरलाई के, जस्तै हजुरले त अहिले चाहिँ यत्रो राँगा पाल्नु भएको छ नि त, स्थानीय सरकारले के सहयोग गरेको भए हुने जस्तो लागिरहेछ अब एउटा राँगा पालक कृषकको हिसाबले?
हजुर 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 अब यसमा चाहिँ तपाईँको हामी एउटा कृषकहरू चाहिँ अब हामी यसरी पालन पोषण गरेर अलिकति हामीले केही हाम्रो जीवनमा यो होइन ऊर्जा पाउनुको लागि चाहिँ हामीले थोरै उहाँहरूबाट सहयोग अब ऋणहरू लिँदाखेरि भनेको थोरै ब्याज होइन, अर्थात् भएन भने निःशुल्क होइन भए चाहिँ राम्रो हुने थियो।
हजुर ब्याज एकदम एकदम
अब निःशुल्क दिएर किनभने हामीले पालेपछि त्यो दर्ता गरेपछि दर्ता शुल्क मात्रै तिर्नै पर्छ।
हो हो दर्ता पर्छ पर्छ, कर तिर्नु पर्छ।
हजुर त्यो हजुर बरु त्यो ब्याज लिनेको सट्टामा त्यो शुल्कबाटै नै तिर्दिएदेखि अर्थात् त्यो धानिदिएदेखि राम्रो हो जस्तो लाग्छ कि।
हजुर हजुर हो ए त्यही त।
हजुर अब ऋणहरू अब लिनै पर्छ कतिको त होइन।
हजुर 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 कहिले हजुर हो
अब हामीले त यो व्यक्तिगत गऱ्यौँ, अब छोराहरूको सरसल्लाह गरेर होइन, कति त अब उहाँहरूले अब अरू व्यक्तिहरूले गर्नु चाह्यो भने त ऋण त अलिकति थोरै भए कसो कसो गरेर लिनै पर्छ।
हो एकदम एकदम सबैको चाहिँ हजुरको जस्तो आएछ र नहुन सक्छ।
हजुर हजुर हुँदा नहुन सक्ला उहाँहरूले गर्ने एउटा आँट होइन। मैले अब जस्तै एउटा चाहिँ नमुना हुँदैछ यहाँ कस्तो अब हुन्छ होइन।
ए एकदम एकदम हजुर, किनकि अब भनेको हजुरको भनेको अरूले पनि वाच गर्दैछन् कि कस्तो हुँदै रहेछ त, अब 28वटा 30वटा राँगा पालेर सम्भव रहेछ कि रहेन।
हजुर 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 हुँदैछ भने हजुर हजुर भने हजुर
यदि हजुरबाट चाहिँ हजुरले चाहिँ राम्रो आम्दानी उठाउन सक्नुभयो भने अरूले पनि यही कुरा चाहिँ धेरै कुरा यही कुरालाई चाहिँ अघि सारेर चाहिँ प्रेरित भएर उनीहरूले नै अब उनीहरूले पनि चाहिँ त्यस्तै गरेर 28वटा 30वटा राँगा पालेर चाहिँ आम्दानीलाई आफ्नो आर्थिक अवस्थालाई अझै पनि चाहिँ सुधार गर्नेछन्, बढाउनेछन् भन्ने आशा अब यो भिडियो मार्फत अब हामीले पनि चाहिँ यो भिडियो बनाउनुको मेन कारण नै त्यही हो कि अब चाहिँ अरूको पनि चाहिँ अरूलाई पनि हौसला छ।
हजुर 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 बढाउनुको लागि हजुर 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 त्यही हो।
अब मान्छेहरू चाहिँ एउटा राँगा पाल्दाखेरि एउटा राँगा पाल्न सकिन्न भन्ने सोच गर्छन्, ए राँगालाई घाँस।
हजुर सोच गर्छ हजुर हजुर
अब भनेको हजुरले त यत्रो पाल्नुभयो, यत्रो राँगा पाल्न हजुरले पनि अरूलाई चाहिँ सकेसम्म चाहिँ उत्प्रेरणा प्रेरणा दिनुहुन्छ भनेरै नै बनाएको भिडियो बनाउनुको मेन कारण नै त्यही हो।
हजुर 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 हजुर।
त्यो चाहिँ जो हजुरको चाहिँ अब घरमा कतिजना हुनुहुन्छ फ्यामिली चाहिँ?
घरमा अब हामी श्रीमान श्रीमती दुईजना, छोरा दुईजना, चारजना, बुहारी कान्छा छोराले बिहे गरेको छ, बुहारी छ, अनि वृद्ध आमा हुनुहुन्छ।
हजुर छोरा दुईजना, हजुर बुहारी हुनुहुन्छ। हजुर
हामी जम्मा 6जना छैन, हाम्रो जेठा छोरा छैन गरेको।
जेठा छोराले बिहा गरेको छैन? ए बिरुले चाहिँ छैनन् होइन?
हजुर
ए त्यही त।
अब बेला चाहिँ पुगेको हो, अब 28 पुगिसक्यो।
छोराहरू चाहिँ कति भयो बाहिर गएको चाहिँ?
छोरो जेठा छोरो 5 वर्ष भएर यी अहिले घरमै छ आएको।
हजुर हजुर
कान्छा छोरा लगभग 2-2.5 वर्ष आउनु लाग्यो होला हौ।
2.5 वर्ष।
हजुर 2 वर्ष लगभग 2.5 वर्ष नै 2 वर्ष हुनु लाग्यो होला।
कोरिया गएको होइन?
हजुर, कोरिया।
ए त्यही त, अब मान्छेहरू बाहिर गएर पनि अब चाहिँ अब कस्तो कि भन्दाखेरि अब बाहिर गएर पैसा कमाएर पनि चाहिँ विदेशबाट चाहिँ सकेसम्म घरमा लगाउँछन्, जग्गामा लगाउँछन्।
हजुर
अब हो, अब घरमा लगाए पनि हो, अमा लगाए पनि भयो, आफ्नो पैसा त अब घरमा जग्गामा लगाए पनि भयो कि।
हजुर हजुर
तर पनि यो गर्नु भनेको अरूको लागि पनि चाहिँ अब चाहिँ सबैको लागि चाहिँ के हो भन्दा यति राँगा पाल्न हामी पनि सकिँदो रहेछ भनेर सबैलाई चाहिँ इन्सपिरेसन पनि हुन्छ भनेर चाहिँ हजुरहरूले चाहिँ यो धेरै राम्रो काम गर्नुभएको रहेछ।
हजुर, सबैलाई। हजुर हजुर, हुन्छ। हजुर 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 हजुर
मलाई पनि खुसी लाग्यो चाहिँ एकदम। मैले पनि वडाबाट गर्ने काम मैले पनि सक्दो सहयोग गर्नेछु हजुरहरूलाई।
हजुर हजुर
औषधिहरू अरू पानीमा चाहिँ सकभर छुट गरेर चाहिँ सकभर हजुरहरूलाई चाहिँ राम्रो गर्नेछ, मिलाउनेछ हजुरहरूलाई चाहिँ।
हजुर हजुर
जो कालिटार जस्तो ठाउँमा चाहिँ यत्रो राँगा पालेर चाहिँ अरूहरूलाई पनि उत्प्रेरणा गर्नुभयो हजुरहरूलाई चाहिँ धेरै खुसी लाग्छ चाहिँ अरू चाहिँ।
हजुर हजुर हजुर।
जस हजुरसँग कुरा गरेर चाहिँ अहिले यो राँगा कति भयो यहाँ ल्याएको चाहिँ?
तपाईँको राँगा ल्याएको मैले जम्मै भेला पारेर अहिले यहाँ सुरु गर्नु लागेको भन्नुभएको टाइम हो होइन।
हजुर हजुर, टाइम।
लगभग मैले माघ पुसतिर ल्याएको, अहिले भनेको साउन महिना कति भयो होला, लगभग 8-9 महिना त्यस्तै भयो होला।
हजुर हजुर, 8-9 महिना जति भयो नि।
हजुर,
ए 8-9 महिना। यो चाहिँ के घरमा चाहिँ छ नै, सुरुमा चाहिँ राँगा पालौँ भनेर कसले सल्लाह गरेको?
अब
हजुरले भन्नुभयो कि छोराहरूबाट चाहिँ आएको हो यो कुरा चाहिँ?
पालन पोषण गर्नुपर्छ, पाल्नुपर्छ एउटा व्यवसाय रूपले भनेर चाहिँ अब जेठा छोराले अलिक थोरै कुरा गर्दा मलाई पनि एउटा जाँगर चाहिँ कस्तो उठ्यो भने यो ठाउँमा अब अलिक नौलो चाहिँ राँगा पालौँ न त भन्ने हिसाबले एउटा लु गरौँ न त भनेर थोरै थोरै लगाउनुपर्छ गरौँ हो भन्ने हिसाब चाहिँ मेरो चाहिँ सल्लाह थियो।
हजुर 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 हजुर।
केटोले भन्यो थोरै लाउँदाखेरि पनि भुइँ गोठालो गर्नुपर्छ, भुइँ खट्नुपर्छ, अनि अलिक लगाउँ न त भनेर भन्दाखेरि अलिकति केही धेर के भएको जस्तो मात्रै, तर पनि अहिलेसम्म निराश चाहिँ खासै छैन, ठिक आमदाम हुन्छ भन्ने एउटा आश छ।
एकदम एकदमै छैन। अब यो राँगाहरू के हजुरले चाहिँ कति महिनासम्म चाहिँ हजुरले पाल्ने विचार छ यो राँगाहरू
अब तपाईँको 1 वर्षदेखि लिएर अलिअलि कटाइन्छ होला भन्ने छ होइन।
अबको चाहिँ कि?
हजुर, अब यो जुन आउने यो अब जुन 8-9 महिना भइगयो, अब 1 वर्ष लगभग वर्ष पुगेपछि कतिवटा यो 6-7वटा चाहिँ छाँट्ने बेला भयो।
हजुर, 8-9 महिना। ए
तपाईँको थोरै थोरै अब साथीभाइलाई दिँदाखेरि यो साह्रै नराम्रो हो भन्ने खालको चाहिँ छैन।
हजुर,
अनि अलिकति मसिनोहरू मुनिबाट आउने मसिनोहरूलाई चाहिँ अलिकति अब केही दिन राख्नुपर्छ होला, 1.5 वर्ष जति पुऱ्याउनुपर्छ होला भन्ने चाहिँ।
ए हजुर हजुर, ए हो। कालिटारमा हजुरको अरू केही छन् कि छैनन्? अरू बाख्रा साख्रा गाई साई पाल्नु भएको छ?
बाख्रा थियो, अब यो भैँसीले गर्दा दुईपट्टि नभएको कारणले बाख्रा साइड लगाइयो।
हजुर, बाख्रा साइड लगाइहाल्नु। सुपारीहरू पनि हजुरको हुन्छ कि कति?
सुपारीहरू छ, अलिअलि छ, हजुर हजुर, माथि पनि छ।
कालिटारमा त सुपारी त राम्रै हुन्छ होइन? कति जति हुन्छ चाहिँ एक वर्षमा आम्दानी सुपारीबाट त यता राम्रै भएको लगभग?
सुपारीबाट तपाईँको यो मेरो चाहिँ भर्खर भर्खर लगाएको बिरुवाहरू हो कि सर, यो साह्रै धेर चाहिँ छैन।
ए हजुर
मैले पोहोरको साल 21 क्विन्टल जति बेचेँ, अब त्यही लाख रुपियाँ जति हुन्छ।
हजुर हजुर, ए सुपारीबाट चाहिँ लाख जति चाहिँ।
हजुर हजुर,
ए त्यही त, हजुरको घर चाहिँ कता थियो योभन्दा अगाडि सुरुमा? यतै हो कि माथि सालबटेबाट आउनुभयो?
सालबोटे हो मेरो चाहिँ, माथि डुम्री डाँडा भनेर चाहिँ सबैले चिन्छ, डुम्री डाँडा।
ए सालबटेबाट। कता माथि चाहिँ सालबटेको डुम्री डाँडा?
हजुर, डुम्री डाँडा भन्छ, त्यहाँबाट म यहाँ कालिटार सरेको म लगभग 2 वर्ष जति भयो।
हजुर, ए कालिटार जेस कालिटार, ए कालिटार जेस अन्तभन्दा राम्रै छ।
हजुर हजुर
जेस मलाई पनि अङ्कलको कुरा, जेस अङ्कलसँग आज चाहिँ अङ्कल अस्ति नै मलाई फोन गर्नुभएको थियो नि, त्यो आइतबार फोन गर्नुभएको, पानी परेर पनि अब पानी परेको परे पनि भयो एकदम चाहिँ मेरो पनि यताउता गर्दै पनि आउन पाइयो।
हजुर, हो, हजुर हजुर
अङ्कलसँग सल्लाह गरेर जेस आज आइयो चाहिँ बिहिबार हो आज चाहिँ।
हजुर
जेस अङ्कल अब चाहिँ अब हामीहरू अन्तिम अन्तिममा छौँ कि, अब चाहिँ अन्तिममा चाहिँ यति राँगा पाल्न अब चाहिँ अरूलाई पनि के सुझाव के दिनुहुन्छ त?
हजुर
राँगा पाल्न सम्भव छ यत्रो राँगा कि अब चाहिँ होइन, अब यत्रो चाहिँ राँगा पाल्न हल्का अप्ठ्यारै हुने रहेछ, गाह्रो हुने रहेछ? अन्तिममा चाहिँ सुझाव भन्नु अब चाहिँ योभन्दा धेरै पनि नगरौँ।
हजुर। अब तपाईँको के छ भने मेरो चाहिँ अलिकति ठाउँ भएको कारणले 15वटा जति चाहिँ मैले हेर्छु सक्छु भन्ने एउटा विचार छ, सकिन्छ पनि।
हजुर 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 हजुर,
अब ठाउँ हेरेर लगभग अनि आफ्नो घाँसको व्यवस्थापन भयो भने चाहिँ नसक्ने भन्ने असम्भव कुरो चाहिँ छैन, सम्भवकै कुरा छ।
हो एकदम एकदम हजुर हजुर,
मिहिनेत र परिश्रम हो होइन, यसलाई खट्नु पर्यो। तपाईँको अब यसबाट आमदाम भनेको गोबरबाट पनि मलबाट पनि आयो।
हो एकदम
आफ्नै सुपारी बगानमा अब अलिकति सुपारी नहुने ठाउँमा अलैँचीमा हरेकमा मल त प्रयोग भइहाल्छ, अनि आमदाम राम्रै छ।
एकदम हजुर,
अनि अब उहाँहरूले पनि गर्ने एउटा कसै होइन, एउटा गर्नुपर्छ, नेपालमा बसेर हामीले गर्नु पर्यो।
हो
सबैलाई एउटा यो ऊर्जा हो, सबैले अब हामीले गरेदेखि यो किसानले गरेदेखि सरकारलाई पनि पुग्छ, सबैको एउटा अब सरकारलाई पनि टेवा पुग्ने कुरा हो नि त होइन।
हो एकदम एकदम एकदम
अनि अब हामीले चाहिँ गर्नै पर्छ, एउटा परिश्रम चाहिँ गर्नै पर्ने नै हो।
हो।
हामी त्यसै खाली बसेर खाली समय फ्याँक्नुभन्दा हामीले यो एउटा थोरै बिजीमा रहनु हाम्रो एकदमै यो स्वास्थ्यको लागि पनि राम्रो होइन, हाम्रो दिमागहरू पनि एकदमै फ्रेस रहिरहन्छ होइन।
हो हो, एकदम। हजुर।
धेरै कुरामा हामी हाम्रो आफ्नो व्यवसायमा राम्रो पनि हुन्छ होइन।
हो।
कुनै कुरा अब
हजुर हजुर। जे होस्।
अरूको लागि पनि प्रेरणा पुग्ने काम चाहिँ गर्नुपर्ने रहेछ समाजमा बसेर के हो।
हजुर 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 हजुर।
हजुर
अरूलाई चाहिँ 28-30 वटा राँगा पाल्न सम्भव छ कि छैन त? अब चाहिँ लास्टमा के, अब चाहिँ अन्तिममा चाहिँ अब 28-30 वटा राँगा पाल्न सम्भव छैन, अब चाहिँ हल्का चाहिँ ऊभन्दा पनि कम्ती गर्नु भन्नुहुन्छ कि होइन ऊभन्दा पनि बढी गर्दा पनि हुन्छ भन्ने जस्तो हजुरको अहिले के यत्रो राँगाबाट अनुभव त होला नि, होइन यति राँगा त अप्ठ्यारै हुने रहेछ, गाह्रै हुने रहेछ भन्ने जस्तो कस्तो लागिरहेछ अन्तिममा?
हजुर हजुर हजुर। अब हजुर तपाईँको यो 28वटा भनेको 30वटा भनेको पनि निकै ठुलो हो।
हजुर
तपाईँको सानोमा त अब गर्नु सकिन्छ, सानो सानोमा त हेरचाह गर्नु सकिन्छ, ठुलो भएपछि निकै भार आइलाग्छ।
हजुर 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 हजुर
तपाईँको अलिकति हाम्रै ठाउँमा चाहिँ अलिक गाह्रै हुने रहेछ, 30वटा चाहिँ अलिकति गाह्रै हुन्छ। मैले पनि घटाउने विचार चाहिँ गर्दैछु।
हजुर।
15वटा तपाईँको यो ठाउँमा भनेको 10वटा भनेको चाहिँ लगभग 10वटादेखि लिएर 15वटा सम्मानमा चाहिँ सम्भव कुरा छ।
कति जति चाहिँ सम्भव हुने जति? ए सम्भवको विषय सजिलो पनि होइन?
हजुर सजिलो छ, यति भएपछि सजिलो हुन्छ। अनि त्यहाँ खानाले पनि पुऱ्याउनु सकिन्छ।
ओ एकदम,
अनि स्याहार पुगेपछि आफूलाई छिटो आम्दान हो नि त।
ओ एकदम एकदम।
हजुर 10देखि 15 भन्दा चाहिँ हजुर अति उत्तम भयो।
10 देखि 15 चाहिँ सबभन्दा अति उत्तम होइन? ल त साथीहरू, हजुरहरूले पनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो होला। चाहिँ अन्तिममा चाहिँ हजुरहरूले चाहिँ अङ्कलको चाहिँ भिडियोमा चाहिँ अब आएको चाहिँ हजुरहरूले गफहरू पनि चाहिँ सुन्नुभएको होला। चाहिँ राँगा कसरी चाहिँ अङ्कलले चाहिँ 28-30 वटा चाहिँ राँगा चाहिँ पाल्न सम्भव भयो त, अङ्कलले चाहिँ कसरी चाहिँ आफ्नो चाहिँ जोर्नी चाहिँ स्टार्ट गर्नुभयो त, अन्तिममा चाहिँ हजुरहरूले चाहिँ अङ्कलको कुरा सबै कुरा चाहिँ सुन्नु भइसक्यो होला। अन्तिममा चाहिँ यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। र चाहिँ अरू माझ पनि चाहिँ हजुरहरू यदि रोङ 1 देखि 6 सम्मको मान्छे हुनुहुन्छ भने त अनिवार्य सेयर गर्नु होला, किनकि अब चाहिँ यत्रो राँगा पाल्ने इन्सपिरेसन पनि हो। त्यसै कारण ल साथीहरू, ओके बाई।